जुम्ली जनताले जुम्ली जनताको विकासको लागि चाहिँ पार्टी नहेरिकन आँखा चिम्म गरेर झ्याम्म भोट हाल्दै हुन्छ ज्ञानेन्द्र शाहीले। नेपालको अर्ग्यानिक हाम्रो जुम्लाको मेरै घरमा फल्छ, सबै घरमा फल्छ। अर्ग्यानिक स्याउ 50 रुपियाँ किलो पर्छ, काठमाडौँको 350 300 भन्दा माथि पर्छ। त्यो स्याउ काठमाडौँसम्म आइपुग्दैन। जब यो ज्ञानेन्द्र भनेको सुपर हाम्रो जुम्लाको लागि र नेपालकै लागि मात्र, जुम्लाको लागि होइन नेपालकै लागि हामीलाई चाहिने मान्छे। ज्ञानेन्द्र शाहीले गरेको काम हेरौँ, बोल्ने सक्ने क्षमता, बोल्न सक्ने मात्रै बोलेर हुँदैन पनि भन्नु होला। फेरि बोलेर के भयो, उसले गरेको देखाइदिएको काम। तपाईँको गाउँघरमा कति भ्रष्टाचार गर्छन् वडा अध्यक्ष, अध्यक्षले होइन, अनि नगर प्रमुखले कति गर्छन्, मन्त्रीले कति गर्छन्, त्यो देखाइदिएको। योभन्दा पहिले तपाईँले कसैलाई थाहा थियो? थाहा त थियो होला, थाहा भए पनि कसैले बोल्ने आँट गरेको थियो? थिएन नि। उसले के गर्यो, आफ्नो ज्यानको बाजी लगाएर बोल्यो। सबभन्दा मलाई लागेको राम्रो कुरा के, पार्टी सार्टी जेसुकै होस्, पार्टीसँग मलाई मतलब छैन है, पार्टी त्यो सँग मेरो सम्बन्ध छैन, तर हेर्नुहोस् त आफ्नो ज्यानको बाजी लगाएर बोलेको कसैले सक्छ? कहाँ कुटे? चितवनमा लगेर कुटे। अझ उदण्ड भन्छन्, उसैलाई उदण्ड अराजक भन्छन्, तर उसलाई के गरे, चितवनमा लगेर भाला रोपे। सुर्खेतमा के गरे, 500 किलोमिटर दूरीमा को गाडीमा हालेर, पछाडि गाडीमा हालेर बिचरालाई काठमाडौँ पुर्याए, हात खुट्टा सुन्निएर यत्रो भएको थियो। त्यति गरी पनि अझ लड्न खोजिरह्यो। त्यत्तिको मान्छे आउनुहोस् अरूलाई, अरू कुनै पार्टीको स्वतन्त्र जुन पनि आउनुहोस्, म त्यसलाई खुल्ला सपोर्ट गर्छु। यत्तिको मान्छेलाई सपोर्ट नगर्दा कसलाई गर्ने? हेर्नुहोस्, जुम्लाको बोल्ने मान्छे कोही छ? एउटा मै छु अझ विदेशतिर आएर। हेर्नुहोस्, कोही छ बोल्ने मान्छे? बोल्ने मान्छे छैन। एउटा बिचरा हाम्रो गजेन्द्र मत अलिअलि बोल्नुहुन्थ्यो सांसद भवनमा, उहाँले पनि अब म गर्दिनँ, राजनीति गर्दिनँ भनिसक्नुभयो। त्यत्तिको युवा जोस भएको मान्छे, त्यत्तिको जोस भएको, यही बेला हामीले जोस भएको मान्छे केही दियौँ र अपर्च्युनिटी दियौँ भने मान्छेलाई एउटा झन् त्यसमा हौसला बढ्छ, गर्छ। अब यतिखेर हामीले दिएनौँ, हामी जुम्ली जनताले चाहिँ हामीले सपोर्ट गरेनौँ भने चाहिँ हुँदैन। हेर्नुहोस्, अहिले यसले ज्ञानेन्द्र शाहीले हार्नु भनेको जुम्ली जनताले हार्नु हो, तर ज्ञानेन्द्र शाहीले जित्न जितिहाल्छ। त्यही पनि एउटा कुरा उसको काम कुरा के, जस्तो उसको साहस के, ए बाबा कस्तो साहस छ ल हेर्नुहोस्, एउटा स्वतन्त्र मान्छे त्यत्रो लड्नु भनेको साहस होइन। ल तपाईँ कोही पनि मान्छे लड्नुहोस् न त, म तपाईँको सपोर्ट गर्छु, तपाईँको झोले भनेर बस्छु म। ल यति धेरै यत्रो सङ्घर्ष गर्नुहोस् त, यत्रो जनताको घर घरमा तपाईँको यो यिनीहरूको कर्तुत पुर्याइदियो होइन, हो नि त। यत्रो डाटा तपाईँको घर घरमा, गाउँमा कहिले झापा गएको छ, कहिले सुर्खेत गएको छ, कहिले नेपालगञ्ज गएको छ, कहाँ कहाँ गएको छ, त्यत्रो ठाउँमा गएर उसले के गर्छ त, ठाउँ ठाउँमा भनिदिइरहेछ। त्यहाँभन्दा के गर्नु पर्यो? त्यही होइन गर्नुपर्ने। त्यति अरूले गरे हुँदैन, जुनसुकै पार्टीको आएर आफ्नो गरोस् न, सकिन्छ। तर अहिले यतिखेर चाहिँ जुम्ली जनताले जुम्ली जनताको विकासको लागि चाहिँ पार्टी नहेरिकन, हेर्नुहोस्, पार्टी नहेरिकन आँखा चिम्लेर, आँखा चिम्म गरेर झ्याम्म भोट हाल्दै हुन्छ ज्ञानेन्द्र शाही। एउटा केही पनि नहुँदा, साधारण जनता स्वतन्त्र व्यक्ति हुँदा, एउटा मान्छे हुँदा उसले के त जुम्लामा बत्ती पुर्यायो। ल अहिलेसम्म कसैले गरेको थियो त्यस्तो काम? अनि त्यहाँभन्दा ठुलो चाहिँ के हुन्छ? एउटा मान्छेले एउटा गर्छु भन्ने हुटहुटी, एउटा गर्छु भन्ने चाहना भएको छ नि त, उसको बत्ती पुर्याउँदैछ, कहिले स्याउको व्यवस्था गर्छु भन्दैछ। जुम्लामा स्याउ 50 रुपियाँ किलो पर्छ, त्यो व्यवस्था कसले गरिदिने? स्याउ 50 रुपियाँ किलो नेपालको अर्ग्यानिक हाम्रो जुम्लाको मेरै घरमा फल्छ, सबै घरमा फल्छ। अर्ग्यानिक स्याउ 50 रुपियाँ किलो पर्छ यार, काठमाडौँको 350 300 भन्दा माथि पर्छ। त्यो स्याउ काठमाडौँसम्म आइपुग्दैन, जम्मा कति 700 किलोमिटर छ, 700 किलोमिटरसम्म काठमाडौँसम्म आइपुग्दैन। यस्तो व्यवस्था गरेका छैनन्। अनि अब कसलाई सपोर्ट गर्ने? हामीसँग अहिले हामी जुम्ली जनतासँग अप्सन देख्दिनँ म, त्यो ज्ञानेन्द्र बाहेक म अप्सन देख्दिनँ म, किन भन्दाखेरि त्यो अप्सनै छैन। यतिको बोल्ने मान्छे फेरि अर्को कुरा बोल्ने मात्रै भएन, फेरि उसको कुरा सुन्छन् पनि। अनि अर्को कुरा चाहिँ अरू कतिपयले भन्छ कि जुम्ली जनताले भोट दिँदैनन् भन्ने, भोट नदिने भन्ने कुरै छैन, दिइसक्यो, भोट दिने भइसक्यो। किन भइसक्यो भन्दाखेरि चाहिँ एउटा ऊ त सेलिब्रेटी भयो, यसै पनि चिने भए। अर्को कुरा के त कोही गायक भएर पत्रकार भएर आयो भए यसले ओहो यसले सक्दैन कि भन्ने एउटा कन्फ्युजन हुन सक्थ्यो। तर अब अहिले के भयो त, ऊ त राजनीतिको बेटा सङ्घर्षै गरेर आएको छ, लडाइँ गरेर आएको छ भनेपछि त्यत्तिको लडाइँ नेपालमा अरूले गरेका छैन। जेल गएका होलान्, यताउता केही गएका होलान् होइन, तर त्यत्तिको लडाइँ गरेका मान्छे छैनन्। यो ज्ञानेन्द्र भनेको सुपर हाम्रो जुम्लाको लागि र नेपालकै लागि मात्र, जुम्लाको लागि होइन नेपालकै लागि हामीलाई चाहिने मान्छे हो ज्ञानेन्द्र शाही, बालेन, रवि लामिछाने धेरै छन् मान्छे, राम्रो राम्रो मान्छेहरू धेरै छन्, तर यी मान्छेहरू चाहिने मान्छे हुन्। यस्ता मान्छेलाई हामीले जिताउनै पर्छ। स्वतन्त्र अरू अरू धेरै राम्रा राम्रा व्यक्ति, हाम्रो पुकार बम हुनुहुन्छ एकजना, हाम्रो सागल ढकालजी हुनुहुन्छ, धेरै जसो हुनुहुन्छ होइन, जिताउनु पर्छ। तर जुम्लावासीले चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ 100% जिताउनु पर्छ। तर जिताउनु माहौल पनि देखिसकेको छ, अब त्यो मैले भनिराख्नु पनि पर्दैन। त्यही पनि एउटा भनौँ, तपाईँले कतिपय ठाउँमा पुगेको छैन होला यो भिडियो, किनभने मान्छेहरूलाई पुगेको छैन होला, थाहा छैन होला के हो त ज्ञानेन्द्र शाही को हो, त्यसले योगदान के गरेको छ भन्ने थाहा नहुनु पनि सक्छ मान्छेलाई। हो त्यो हिसाबले मैले भन्न खोजेको यत्रो योगदान यार, अचम्मको योगदान छैन।
अचम्म छैन, यत्रो मन्त्रीको अगाडि, प्रधानमन्त्रीको अगाडि विरोध गर्ने, बोल्ने। अस्ति हेर्नुहोस्, अर्जुन पौडेल भाइहरू पनि मान्छु म, अर्जुन पौडेल भाइहरू कसरी विरोध गरे? कमसेकम यतिले गर्दाखेरि केही त सुधारिन्छ, सुधारिन्छ नि त, हुँदैन? एउटा मान्छेले बोलिदिँदाखेरि तपाईँ अहिले ज्ञानेन्द्र शाहीहरूले यसरी बोलिदिँदाखेरि अरू मान्छेहरूले पनि के भयो त, सिक्यो नि त यो कुरा हो। अनि अर्को कुरा, यिनीहरू सुध्रिने मौका, सुध्रिने पनि पायो। अहिले भ्रष्टाचार हुन, ओहो ज्ञानेन्द्र शाही आएपछि भ्रष्टाचार, भ्रष्टाचारको नाम सुन्दाखेरि ज्ञानेन्द्र शाहीको नाम जोडिन्छ, मतलब ज्ञानेन्द्र शाहीले भ्रष्टाचार सुधार गर्न खोजेको भन्ने जोडिन्छ, छैन? जोडिन्छ नि त। भनेपछि त यहाँभन्दा ठुलो काम के गर्नु पर्यो भनेपछि यो काम चाहिँ पार्टीमा गयो, त्यो चाहिँ अब पार्टीमा किन गयो, कसो गयो त्यो मलाई थाहा भएन होइन, तर पार्टीमा चाहिँ नजानुपर्ने, स्वतन्त्र हुनुपर्ने थियो, यो मेरो भनाइ हो। तर मान्छेको हिसाबमा 100मा 100 मार्क्स दिने खालको मान्छे हो। यसलाई चाहिँ, यो मान्छेलाई चाहिँ कसैले जुम्ली जनताले हामीले अहिले हराउनु हुँदैन। सबैले, काङ्ग्रेस होस्, एमाले होस्, जोसुकै होस्, हामीले दिनुपर्छ। किन भन्दाखेरि हामीलाई चाहिएको के हो? विकास हो। जुनसुकै पार्टीले गरोस् न, स्वतन्त्रले गर्छ कि ज्ञानेन्द्रले गर्छ कि बालेनले गर्छ कि रविले, कसले गरे पनि के त, अहिले हामीलाई चाहिएको विकास हो। किनभने यत्रो मान्छेहरू विदेश हिँडिरहेछन्, यी विदेश हिँड्ने मान्छेलाई रोक्नु, नेपालमा रोजगार दिनु, जुम्लाको स्याउको व्यवस्थापन गर्नु होइन, अब चाहिँ नि यता तनहुँतिरको सुन्तलाको व्यवस्था गर्नु, तपाईँहरूको दुध नबिकेर फाल्नु परिरहेछ, टमाटर नबिकेर फाल्नु परिरहेछ, सुन्तला नबिकेर फाल्नु परिरहेछ, यसको व्यवस्था गर्नुपर्छ कि पर्दैन? यति यिनीहरूसँग भिजन छैन। उसले के भनेको छ, अहिले जुम्लाको स्याउ व्यवस्थापन गर्छु भनेको छ, यो हुन पनि सक्छ। हेर्नुहोस्, एउटा स्टोर बनाएर जुम्लाको स्याउ राख्न पनि सक्दैनन्। एउटा अहिले स्टोर बनाउने, अब अहिले स्याउ फल्दैछ, ठ्याक्कै स्टोर बनाएर राख्ने, अब पर्सि के हुन्छ त, 4-5 महिनापछि स्याउको सिजन जान्छ, त्यसपछि के हुन्छ त, त्यो स्याउ लगेर बेच्ने, सिम्पल छ कुरा। अनि इन्डियाबाट, चाइनाबाट, अमेरिकाबाट स्याउ आउँछ, नेपालमा स्याउ अमेरिकाबाट आउँछ, तर पनि त्यो खाइरहेछौँ हामी, जुम्लाको अर्ग्यानिक स्याउ खान सक्दैनौँ। भनेपछि अब हामी जुम्ली जनताले यतिखेर नबुझे कहिले बुझ्ने? यो चान्स हो, फेरि घरिघरि यसरी चान्स आउँदैन, बारम्बार आउँदैन। हेर्नुहोस्, 5 वर्षमा एकचोटि आउने हो। अब हामीले यो जिताएनौँ, मान्छे गलत मान्छे जितायो भने पनि घाटा हुन्छ चाहिँ, तर सही मान्छे जितायो भने फाइदा पनि हुन्छ। तर यतिखेर यो एकदम बेस्ट क्यान्डिडेट जुम्लाको ज्ञानेन्द्र शाही छ, यसमा कुनै शङ्का छैन। सबैले देखाएको कुरा, म मात्रै भन्दैन, तपाईँहरू आफै भन्नुहोस् जनताले, ल म भन्दिनँ होइन। जुम्लाको लागि सुपर मान्छे छ, यो सबैले देखिसके पनि छ, सामाजिक सञ्जालमा देखिरहेको छ। अहिले सबैजना सामाजिक सञ्जाल चलाउनु पनि हुन्छ भन्ने लाग्छ मलाई। सामाजिक सञ्जालमा अपडेट हुनुहुन्छ भने यो मान्छेलाई स्वीकार नगर्नुपर्ने, यो मान्छे गलत भन्नुपर्ने देख्दिनँ म। यत्रो सङ्घर्ष गरेर लडेर आएको मान्छे सबैजनाले जुम्ली जनताले आँखा चिम्लेर छ्याप्प भोट हालिदिए हुन्छ, बाँकी कुरा यसैले गर्छ। यदि यो मान्छेले भोलि गरेन भने फेरि हामी सुरु गरौँला। के हामीले राजा घोषणा त गरे होइन यसलाई, होइन, भोलि उसले पनि त आफ्नो ठाउँमा बसेर काम गर्नुपर्ने हुन्छ। त्यो हुनाले यो मान्छेले चाहिँ जुम्लामा अर्को मान्छे देखाउनुहोस्, ल म त्यसैलाई भोट हालौँ। यतिको सङ्घर्ष गरेको, यतिको बोल्ने, यतिको ज्ञानी, यतिको जानेको, सबै कुरामा यतिको मान्छे देखाउनुहोस् मलाई, म त्यसैले समर्थन गरिदिन्छु। तर छैनन् मान्छे हो। त्यो हुनाले अब अलिकति पढे लेखेका होलान् होइन, पढे लेखेको मात्र त भएन, बोल्न पनि सक्नु पऱ्यो, बोल्न मात्र भएन सुन्न पनि सक्नु पऱ्यो, सुन्ने मान्छे पनि चाहियो, एउटा दम भएको मान्छे पनि त हुनु पऱ्यो नि, त्यसै बोलेर त भएन हो। त्यो हुनाले सबैजनाले यो जानकारी गराउनुहोस्, जुम्लाका जनताले र अन्य का ठाउँका जनताले पनि सपोर्ट गरौँ। अहिले राम्रा मान्छेहरू यस्ता यस्ता ज्ञानेन्द्र शाही लगायतका यस्ता राम्रा मान्छेलाई चाहिँ हामीले ल्याउनुपर्छ। हामीले यी यस्ता मान्छेलाई संसद भवनमा पठायौँ भने बोल्छन्, बोल्यो भने केही कुरा त सुन्नुपर्ने बाध्यता पनि हुनसक्छ, केही कुरा जायज कुरा हुन्छन्, जायज कुरा सुन्नुपर्ने बाध्यता हुनसक्छ। अहिले पनि संसद भवनहरूमा हेर्नु न, कति राम्रो राम्रो बोलेका सभासदहरू पनि छन् नि, छैनन् र? नाम लिनुपर्छ, नाम लामले लेख्नु परेन। कति कति एउटा बोलिरहेछन्, त्यसमा एउटा विद्रोहको आवाज बोलिरहेछन्, जस्तो भीमरावल हुनुभयो, एउटा काङ्ग्रेसको के रसाइली भन्ने हुनुहुन्छ होइन, यस्तै एमालेको हुनुहुन्छ, विभिन्न राम्रा राम्रा मान्छेहरू हुनुहुन्छ, उसले कमसेकम बोलेका छन्, कमसेकम एउटा भयो भने विरुद्धको आवाज आयो भने के हुन्छ त, तिनीहरूलाई सतर्क हुने अवसर मिल्न सक्छ। त्यही भएर हामीले अहिले आँखा चिम्लेर केही पनि नसोची, यताउता नसोची ज्ञानेन्द्र शाहीलाई हाल्ने। यदि तपाईँले ज्ञानेन्द्र शाहीको बारेमा बुझ्नु भएको छैन भने हेर्नुहोस्, सामाजिक सञ्जालमा भेटिन्छ जति पनि, के गरेको छ, कसो गरेको छ, के हो भन्ने कुरा बुझिन्छ। त्यही भएर हामीले अहिले चाहिँ ज्ञानेन्द्र शाहीलाई सपोर्ट गरौँ। Thank you भाइ।